हेर्नुहोस्, यसरी चाहिँ हुन्छ क्या पुरै। यो बब्बल दामी तरिकाले चाहिँ होइन, यही किन्ने मन थियो क्या, तर अब यो चाहिँ यतिको
लेन्थहरू यसरी गरेर चाहिँ के गर्न सकिँदैन, के गर्न सकिँदैन क्या। DJI Osmo Pocket 3 चाहिँ, Osmo Pocket 3 लाई चाहिँ यसले बिट हान्दै होइन।
Hello guys, welcome to my new another video. सबैलाई चाहिँ स्वागत छ म अमन सिंह ठकुराठीको तर्फबाट। नमस्ते दर्शन, नमस्ते सबैलाई म पश्चिमेली केटोको तर्फबाट। अनि आज चाहिँ म एकदमै खुसी छु होइन, ह्याप्पी मन खुसी मन सधैँ हुनुपर्छ। त्यो माथि आज कृष्ण जन्माष्टमीको दिन होइन, आज यही भिडियोहरू बनाउनु पाउँदाखेरि भगवान् रक्षा गर्नु होइन। अनि यो भिडियो चाहिँ इन्टर रिलेटेड टु हाम्रो लास्ट मैले चाहिँ बोनस पाएको थिएँ कोरियामा चाहिँ 50,000 होइन, नेपाली 50,000 पाएको थिएँ। अनि त्यो 50,000को चाहिँ के गर्ने कसो गर्ने भन्ने कुराहरू चाहिँ दिमागमा चाहिँ धेरै थुप्रै कुराहरू आइरहेको थियो होइन। अनि मैले चाहिँ एउटा चाहिँ क्यामेरा किन्ने विचार गरेको छु र अब त्यो क्यामेरा चाहिँ कुन क्यामेरा किन्ने भन्ने कुराहरू चाहिँ डिसाइडेड थोरै थोरै दिमागमा चाहिँ आइरहेको छ। अस्मो पकेट 3 किन्ने कि 3 किन्ने भन्ने कुराहरूमा चाहिँ त्यो कन्फ्युजिङ भइरहेको छ होइन। अनि त्यो कम्पेरिजन त्यो चाहिँ त्यही गएर सोरुममै, DJI सोरुममै गएर चाहिँ गर्ने भन्ने कुराहरू चाहिँ छ। अनि डिसाइड पनि गरेँ एउटा क्यामेरा किनौँ, क्यामेरा किनेर चाहिँ एउटा राम्रो क्वालिटीको भिडियोहरू चाहिँ अपलोड गरौँ नि त, त्यो why not me भन्ने कुराहरू चाहिँ दिमागमा आयो। लेट्स म चाहिँ अब सुवनमा छ हाम्रो DJI showroom चाहिँ होइन, DJI सोरुममै गएर किन्ने म चाहिँ सबै कुराहरू चाहिँ त्यो भन्ने छु होइन, डिस्क्रिप्सनमै भन्ने छु। अनि ओके, let's start journey चाहिँ स्टार्ट गरौँ। Thank you, keep on watch. जानको लागि त तयार हुनु पऱ्यो, एयरपोर्ट चस्मा सबै कुराहरू लगाएर म चाहिँ फिट एन्ड फाइन भएर आफ्नो बाटो गन्तव्यतिर चाहिँ लाग्यो DJI सोरुमतिर। पैसा पुरा छ कि छैन भनेर टेबलको एक छेउबाट चाहिँ अर्को छेउसम्म चाहिँ त्यो पुऱ्याएँ। अनि पैसाहरू ठिकठाकै रहेछ, अनि मनमा आत्मसन्तुष्टि भएको जस्तो भयो। त्योपछि बाटोतिर लागियो DJI सोरुमतिर। यो पैसा के, यो पैसाले चाहिँ आज के गरिन्छ भन्ने कुराहरू चाहिँ 50,000 50,000मा चाहिँ पुग हुन्छ अपुग हुन्छ त्यो कुराहरू थाहा छैन, कतिले चाहिँ भ्याउँछ कतिले भ्याउँदैन होइन। त्यहाँ गएर चाहिँ यो बोनसको पैसाले चाहिँ एउटा क्यामेरा किनेर यो पैसाले होइन, 50,000 छ यसमा चाहिँ 50,000 छ होइन। अब यसमा चाहिँ कतिको थप्नुपर्छ भन्ने कुराहरू चाहिँ I don't know, त्यही गएर थाहा हुन्छ। यो बोनसको पैसा चाहिँ सही तरिकाले चाहिँ युटिलाइज गर्नु पऱ्यो होइन। अब घुमाएर उडाइदिएको भए पनि ठिकै हुन्थ्यो, सकिन्थ्यो होइन। अब साथीभाइसँग चाहिँ घुमेको भए, साथीभाइसँग बसेर चाहिँ टुक्का टुवाका हानेको भए नि सकिन्थ्यो क्या। तर त्यसो नगरेर चाहिँ थोरै यसलाई चाहिँ युटिलाइज गरौँ न भन्ने जस्तो लाग्यो होइन। गरौँ न, किन नगरौँ, आफूसँग ग्याजेटहरू नै छैन, ग्याजेटहरू चाहिँ जोडिराख्यो भने पछिको लागि राम्रो हुन्छ। एउटा सही तरिकाले चाहिँ राम्रो भ्लगर राम्रो कन्टेन्टहरू दिनको लागि नै हुन्छ भनेर चाहिँ आज DJI को सोरुममा जान लागेको होइन। यो पैसा लगाएर, यो पैसा प्लस अब यसमा चाहिँ कति थप्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यही गएर थाहा हुन्छ। मैले चाहिँ DJI Osmo Pocket 3 या चाहिँ let's see, त्यही गएर थाहा हुन्छ के के किनिन्छ कस्तो किनिन्छ। फाइनली DJI को स्टोरमा पुगेँ। पुगिसक्दाखेरि मान्छेहरू एकदमै धेरै थियो र मान्छेहरूको भिडसँगै म पनि हराएँ। अनि भर्खरै लन्च भएको क्यामेरा DJI Osmo 360 यो पनि किन्ने विचार छ, हेरौँ कस्तो हुन्छ। अनि यो सँगसँगै Action 5, DJI Action 5 सबभन्दा धेरै चलेको एक्सन क्यामेरा DJI Action 5। र DJI को सोरुममा आइसकेपछि ड्रोनहरू नहेरिकन त जाने मान्छे नै हुँदैन, ड्रोनहरूको एक सर्ट लिनु परिहाल्यो, मान्छेहरूले हेर्नु परिहाल्यो होइन। अनि DJI को स्टोरमा आइसकेपछि DJI Osmo Pocket 3 यसको कुरा नगऱ्यो भने त बेइन्साफी हुन्छ DJI लाई, सबभन्दा धेरै सेल हुने DJI को प्रोडक्ट। त्यो सँगसँगै DJI mobile gimbal, DJI luxurious camera and gimbal attach र DJI को सम्पूर्ण सामानहरूलाई चाहिँ यतिकै निहाल्दै हेर्दै चाहार्दै होइन। DJI स्टोरमा भएका सम्पूर्ण सामानहरू जस्तै DJI का चाहिँ SD card, battery सम्पूर्ण कुराहरूलाई चाहिँ हेरिसकेपछि चाहिँ म चाहिँ मेरो काम के को लागि आएको हो त भन्ने कुराहरू चाहिँ म बिर्सेको थिएन र म चाहिँ आफ्नो चाहिँ क्यामेरातिर चाहिँ ध्यान गइरहेको थियो। त्यो सँगसँगै DJI को सर्भेन्टले एकचोटि ड्रोन सर्ट लिई हेर्नु नि त भनिसकेपछि ड्रोन सर्ट लिई पनि हेरेँ, एकदमै मजा लाग्यो।
क्यामेराको अर्को इतिहासमा चाहिँ DJI ले चाहिँ रेभोल्युसनै ल्याएको छ। जस्तै भ्लगर, सर्ट फिल्म मेकर सबैको लागि चाहिँ माइक, क्यामेराहरू चाहिँ एकदमै ब्रान्डेड, राम्रो अनि चाहिँ अफोर्डेबल चाहिँ DJI ले निकालेको छ। धेरै पहिलेदेखि मलाई किन्न मन त DJI Osmo Pocket 3 नै थियो। अनि DJI Osmo Pocket 3 लाई चाहिँ रिप्लेस गर्दै एउटा नयाँ क्यामेरा लन्च भएको रहेछ। तर DJI Osmo Pocket 3 को प्राइस चाहिँ एकदमै आकाशिएको भएर चाहिँ नेपाली 1 लाख बेसी पर्ने र त्यही भएर मैले Osmo Pocket 3 लाई चाहिँ रिप्लेस गर्दै अहिले भर्खरै लन्च भएको क्यामेरा DJI Osmo 360 चाहिँ किन्ने विचार गरेँ र त्यसको सबै फिचर्सहरू हेर्दाखेरि राम्रै लाग्यो र मेरो बजेटसँग पनि म्याच हुने भएर मैले DJI Osmo 360 चाहिँ किन्ने निदो गरेँ। र मेरो बजेट चाहिँ 50,000 देखि 70,000 को बिचमा थियो र Osmo Pocket 3 को चाहिँ प्राइस 1 लाख बेसी पर्ने भएको थियो।
बाई the way यसलाई स्क्र्याच आयो भने चाहिँ होइन, यसको चाहिँ सर्भिस सेन्टरमा गएर चाहिँ त्यो बनाउने अरे होइन। DJI को सोरुममा आयो भने के के देख्न पाइन्छ, के के देख्न पाइन्छ। खुसी लाग्यो। फाइनल्ली किन्ने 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 भन्ने कुराहरू त पहिलेबाट भइरहेको थियो, तर अहिले फाइनल्ली किनियो। Thank you DJI.
Finally Korean 7,70,000 उफ 77,000 नेपालीको चाहिँ DJI Osmo 360 किनियो।
7,70,000 अर्थात् के यो DJI होइन। अब मैले बाहिरको चाहिँ स्टोरमा राखेको चाहिँ देखाएँ, अनि मलाई चाहिँ यो कम्बो दिएको छ होइन DJI Osmo को। अब यसमा चाहिँ सबै चिजहरू चाहिँ invisible stick, invisible battery backup, तिनवटा ब्याट्री सबै कुराहरू दिएको छ। अब म यो अनबक्स भिडियो हाल्नेछु। Okay, let's do it. Okay, thank you.